सबैजनालाई नमस्कार, यहाँलाई स्वागत छ नितेश बम युट्युब च्यानलमा। आज हामी निम्न माध्यमिक तह अध्ययन अनुमति पत्र अर्थात् लाइसेन्सको चाहिँ सेट 8 ल्याएर आइसकेका छौँ। यहाँहरूलाई सेट 8 के कस्तो लाग्छ, मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै आज हामी सेट 8 को चाहिँ पहिलो क्वेसन रहेको छ। घुम्ती विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो भनेको छ। घुम्ती विद्यालय सञ्चालन सम्बन्धी चाहिँ व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? यसको अप्सन नम्बर क मा रहेको छ 7औं, अप्सन नम्बर ख मा रहेको छ 8औं, अप्सन नम्बर ग मा रहेको छ 9 र अप्सन नम्बर घ मा रहेको छ 6औं। घुम्ती विद्यालय सञ्चालन सम्बन्धी चाहिँ हाम्रो 7औं संशोधनले गरेको थियो। अप्सन नम्बर क is the right answer. त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ, शिक्षा ऐन 2028 अनुसार कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले शिक्षा ऐन 2028 अनुसार कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले स्थापना गरेको विद्यालय कस्तो विद्यालय हुन् भनेको छ। यसको अप्सन नम्बर क मा रहेको छ गुठी विद्यालय, अप्सन नम्बर ख मा रहेको छ सामुदायिक विद्यालय, अप्सन नम्बर ग मा रहेको छ सार्वजनिक विद्यालय र अप्सन नम्बर घ मा रहेको छ संस्थागत विद्यालय। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क गुठी विद्यालय। कुनै व्यक्तिले चाहिँ नाफा नलिने उद्देश्यले कुनै विद्यालय स्थापना गरेको छ भने चाहिँ त्यसलाई चाहिँ गुठी विद्यालय भन्ने गरिन्छ। त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ। क्वेसन नम्बर 3 यस प्रकार रहेको छ, शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय परीक्षा बोर्ड कति सदस्यीय हुने व्यवस्था छ भनेको छ। अथवा राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ कति सदस्य रहने व्यवस्था छ? यसको अप्सन नम्बर क मा रहेको छ 7 जना, अप्सन नम्बर ख मा रहेको छ 9 जना, अप्सन नम्बर ग मा रहेको छ 13 जना र अप्सन नम्बर घ मा रहेको छ 11 जना। शिक्षा ऐन 2028 अनुसार चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ अप्सन नम्बर घ 13 जना रहने व्यवस्था रहेको छ। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ, शिक्षा ऐन 2028 अनुसार संस्थागत विद्यालयको अध्यक्षको मनोनयन कसले गर्दछ भनेको छ। यसको अप्सन नम्बर क मा रहेको छ लगानीकर्ताहरूले, अप्सन नम्बर ख मा रहेको छ इकाइ प्रमुखले, अप्सन नम्बर ग मा रहेको छ अभिभावकहरूले र अप्सन नम्बर घ मा रहेको छ जिल्ला शिक्षा समितिले। संस्थागत विद्यालयको अध्यक्षको चाहिँ मनोनयन चाहिँ हाम्रो इकाइ प्रमुखले गर्ने गर्दछ। अप्सन नम्बर ख is the right answer. त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ, शिक्षक सेवा आयोगको सदस्य हुनका लागि आवश्यक योग्यतामा देखाएको कुन पर्दैन भनेको छ। शिक्षक सेवा आयोगको सदस्य हुनका लागि चाहिँ कुन कुन योग्यताहरू आवश्यक पर्छ त्यो मध्ये चाहिँ दिएको मध्ये चाहिँ कुन पर्दैन भनेको छ। यसको अप्सन नम्बर क मा रहेको छ 35 वर्ष उमेर पुरा भएको। त्यसै गरी अप्सन नम्बर ख मा रहेको छ कम्तीमा 2 वर्ष अगाडिदेखि नै राजनीतिक दलको सदस्य नरहेको। अप्सन नम्बर ग मा रहेको छ अध्यक्षको लागि विशिष्ट श्रेणीको अनुभव र सदस्यको कानुन शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको र त्यसै गरी अप्सन नम्बर घ मा रहेको छ स्नातकोत्तर उत्तीर्ण भनेको छ। शिक्षक सेवा आयोगको चाहिँ सदस्य हुनको लागि चाहिँ आवश्यक योग्यतामा त्यहाँ कुन पर्दैन भने चाहिँ यसको चाहिँ अप्सन नम्बर क 35 वर्ष उमेर पुरा भएको भनेको छ। 35 वर्ष उमेर पुरा भएको होइन, 40 वर्ष चाहिँ आवश्यक पर्दछ, 40 वर्ष उमेर पुरा भएको, त्यसैले चाहिँ नपर्ने भनेको अप्सन नम्बर क। त्यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ, शिक्षा नियमावली अनुसार सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा स्वीकृत गर्ने काम कसले गर्दछ भनेको छ। शिक्षा नियमावली अनुसार सामुदायिक विद्यालयको स्थायी शिक्षकको चाहिँ राजीनामा स्वीकृत गर्ने काम कसले गर्दछ? यसको अप्सन नम्बर क मा रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। त्यसै गरी अप्सन नम्बर ख मा रहेको छ शिक्षा विकास निर्देशक। अप्सन नम्बर ग मा रहेको छ गाउँ वा नगरपालिका र त्यसै गरी अप्सन नम्बर घ मा रहेको छ राष्ट्रिय किताबखाना भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले चाहिँ स्थायी शिक्षकहरू चाहिँ राजीनामा स्वीकृत गर्ने काम गर्दछ।
त्यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ, शिक्षा नियमावली 2059 अनुसार व्यवस्थापन समिति गठन समिति कार्यविधि कसले तोक्ने व्यवस्था छ भनेको छ। शिक्षा नियमावली 2059 अनुसार चाहिँ व्यवस्थापन समिति गठन समिति कार्यविधि कसले तोक्ने व्यवस्था छ? यसको अप्सन नम्बर कमा रहेको छ स्थानीय तह, अप्सन नम्बर खमा रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन नम्बर गमा रहेको छ विद्यालय र अप्सन नम्बर घमा रहेको छ जिल्ला शिक्षा समिति भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ जिल्ला शिक्षा समिति। त्यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ, शिक्षा नियमावली 2059 अनुसार संस्थागत विद्यालयको शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिमा बढीमा कतिजना सदस्य हुने व्यवस्था छ भनेको छ। शिक्षा नियमावली 2059 अनुसार चाहिँ संस्थागत विद्यालयको शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिमा बढीमा कतिजना सदस्य हुने व्यवस्था छ? यसको अप्सन नम्बर कमा छ 7 जना, अप्सन नम्बर खमा रहेको छ 9 जना, अप्सन नम्बर गमा रहेको छ 10 जना र अप्सन नम्बर घमा रहेको छ 11 जना। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क 7 जना रहने व्यवस्था रहेको छ। त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ, शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको प्रधानाध्यापक हुन कति अङ्क प्राप्त गर्नुपर्दछ भनेको छ। यसको अप्सन नम्बर कमा रहेको छ 75 अङ्क, अप्सन नम्बर खमा रहेको छ 70 अङ्क, अप्सन नम्बर गमा रहेको छ 65 अङ्क र अप्सन नम्बर घमा रहेको छ 60 अङ्क। शिक्षा नियमावली 2059 अनुसार चाहिँ सामुदायिक विद्यालयको प्रधानाध्यापक हुनको लागि चाहिँ कम्तीमा 60 अङ्क प्राप्त गर्नुपर्दछ। अप्सन नम्बर घ is the right answer. त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ, माध्यमिक तहको शिक्षकले पाउने उपचार खर्च कति हो भनेको छ। माध्यमिक तहको शिक्षकले चाहिँ उपचार खर्च बापत चाहिँ कति रकम प्राप्त गर्दछ? यसको अप्सन नम्बर कमा रहेको छ 21 महिना बराबरको तलब, अप्सन नम्बर खमा रहेको छ 12 महिना बराबरको तलब, अप्सन नम्बर गमा रहेको छ 18 महिना बराबरको तलब र अप्सन नम्बर घमा रहेको छ 12 महिना बराबरको तलब। माध्यमिक तहको शिक्षकले चाहिँ उपचार खर्च बराबर चाहिँ 12 महिनाको तलब पाउने व्यवस्था रहेको छ। अप्सन नम्बर घ is the right answer. त्यसै गरी क्वेसन नम्बर 11 मा रहेको छ, शिक्षक सेवा आयोगले निर्धारित पाठ्यक्रममा कुनै संशोधन गरेमा परीक्षाको मितिभन्दा कति समय अगावै त्यसको सूचना प्रकाशन गर्नुपर्नेछ भनेको छ। शिक्षक सेवा आयोगले चाहिँ कुनै पाठ्यक्रममा संशोधन गरेको खण्डमा त्यो चाहिँ कति समयभित्र चाहिँ अथवा परीक्षा हुनुभन्दा चाहिँ अगाडि नै कति समय अगाडि नै त्यो पूर्व सूचना गराउनु पर्ने व्यवस्था रहेको छ भनेको क्वेसन। यसको अप्सन नम्बर कमा रहेको छ 1 महिना, अप्सन नम्बर खमा रहेको छ 3 महिना, अप्सन नम्बर गमा रहेको छ 4 महिना र अप्सन नम्बर घमा रहेको छ 6 महिना। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख 3 महिना अगावै त्यस्तो सूचनाहरू चाहिँ कुनै संशोधन गरेको खण्डमा, कुनै थपघट गरेको खण्डमा पाठ्यक्रममा शिक्षक सेवा आयोगले चाहिँ परीक्षा सञ्चालन हुनुभन्दा 3 महिना अगावै उक्त सूचना गराउनु पर्ने व्यवस्था रहेको छ। त्यसै गरी क्वेसन नम्बर 12 मा रहेको छ, शिक्षक सेवालाई समावेशी बनाउन कतिवटा समूहमा समूहीकृत गरिएको छ भनेको छ। यसको अप्सन नम्बर कमा रहेको छ 8वटा, अप्सन नम्बर खमा रहेको छ 7वटा, अप्सन नम्बर गमा रहेको छ 6वटा र अप्सन नम्बर घमा रहेको छ 5वटा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग 6वटा। शिक्षक सेवालाई चाहिँ समावेशी बनाउन चाहिँ 6वटा समूहमा चाहिँ समूहीकृत गरिएको छ। त्यसै गरी क्वेसन नम्बर 13 मा रहेको छ, कार्यक्षमताको आधारमा शिक्षकको बढुवा गर्दा अस्थायी नियुक्ति भए काम गरे बापत प्रत्येक वर्षको लागि कति अङ्क दिने व्यवस्था छ भनेको छ। कार्यक्षमताको आधारमा चाहिँ शिक्षकको बढुवा गर्दा अस्थायी नियुक्ति भए काम गरे बापत प्रत्येक वर्षको कति अङ्क प्राप्त गर्ने अथवा कति अङ्क दिने व्यवस्था रहेको छ। यसको अप्सन नम्बर कमा रहेको छ 2 अङ्क, अप्सन नम्बर खमा रहेको छ 1.5 अङ्क, अप्सन नम्बर गमा रहेको छ 1.25 अङ्क र अप्सन नम्बर घमा रहेको छ 1 अङ्क। अस्थायी नियुक्ति भई काम गरे बापत चाहिँ प्रत्येक वर्षको चाहिँ 1.25 अङ्क चाहिँ दिने व्यवस्था रहेको छ। अप्सन नम्बर ग is the right answer.
त्यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ, शिक्षकहरूको आन्तरिक प्रतियोगितात्मक परीक्षाको माध्यमबाट हुने बढुवाका आधार के हुन् भनेको छ। अप्सन नम्बर कमा रहेको छ लिखित परीक्षा र अन्तर्वार्ता, अप्सन नम्बर खमा रहेको छ लिखित परीक्षा, अप्सन नम्बर गमा रहेको छ लिखित परीक्षा, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता, र अप्सन नम्बर घमा रहेको छ लिखित परीक्षा, सामूहिक परीक्षण र अन्तर्वार्ता भनेको छ। शिक्षकहरूको आन्तरिक प्रतियोगितात्मक परीक्षाको माध्यमबाट हुने बढुवाका आधार चाहिँ अप्सन नम्बर क लिखित परीक्षा र अन्तर्वार्ता हो। अप्सन नम्बर क is the right answer. त्यसै गरी क्वेसन नम्बर 15 मा रहेको छ, शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने बढुवा सिफारिस उप चित्त नबुझ्ने उम्मेद्वारले कति दिनभित्र आयोगमा उजुरी दिन सक्ने व्यवस्था छ भनेको छ। शिक्षक सेवाको कार्य सम्पादन मूल्याङ्कनका आधारमा जुन बढुवा हुन्छ त्यसमा चाहिँ त्यो सिफारिसमा चाहिँ चित्त नबुझेमा चाहिँ उम्मेद्वारले चाहिँ कति दिनभित्र चाहिँ आयोगमा उजुरी दिन सक्ने व्यवस्था रहेको छ भनेको छ क्वेसनले। यसको अप्सन नम्बर कमा रहेको छ 15 दिन, अप्सन नम्बर खमा रहेको छ 30 दिन, अप्सन नम्बर गमा रहेको छ 35 दिन र अप्सन नम्बर घमा रहेको छ 45 दिन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग। अप्सन नम्बर ग 35 दिनभित्र चाहिँ उक्त सिफारिस चित्त नबुझिएको खण्डमा चाहिँ आयोगमा उजुरी दिन सक्ने व्यवस्था रहेको छ। त्यसै गरी क्वेसन नम्बर 16 मा रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 ले डट डट शिक्षालाई चाहिँ निशुल्क पहुँच सुनिश्चित गर्ने उद्देश्य लिएको छ भनेको छ। राष्ट्रिय शिक्षा नीति 2076 ले चाहिँ डट डट शिक्षालाई चाहिँ निशुल्क गर्ने पहुँच सुनिश्चित गर्ने उद्देश्य लिएको छ। यसको अप्सन नम्बर कमा रहेको छ आधारभूत शिक्षा, अप्सन नम्बर खमा रहेको छ प्राथमिक विद्यालय, अप्सन नम्बर गमा रहेको छ विद्यालय शिक्षा र अप्सन नम्बर घमा रहेको छ माध्यमिक शिक्षा भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, निशुल्क चाहिँ माध्यमिक शिक्षालाई चाहिँ निशुल्क गर्ने सुनिश्चित गरेको छ भने चाहिँ आधारभूत शिक्षालाई चाहिँ निशुल्क र अनिवार्य पनि गरेको छ। त्यसै गरी क्वेसन नम्बर 17 मा रहेको छ। क्वेसन नम्बर 17 यस प्रकार रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 ले डटडटको सहकार्यमा शैक्षिक सत्रको आरम्भमा विद्यार्थी भर्ना अभियान सञ्चालन गर्ने कार्यनीति लिएको छ भनेको छ। यसको अप्सन नम्बर कमा रहेको छ सङ्घ, प्रदेश र स्थानीय तह, अप्सन नम्बर खमा रहेको छ प्रदेश र स्थानीय तह, अप्सन नम्बर गमा रहेको छ विद्यालय र स्थानीय तह र अप्सन नम्बर घमा रहेको छ विद्यालय र समुदाय भनेको छ। राष्ट्रिय शिक्षा नीति 2076 ले डटडटको सहकार्यमा शैक्षिक सत्रको आरम्भमा विद्यार्थी भर्ना अभियान सञ्चालन गर्ने कार्यनीति लिएको छ। यो चाहिँ यसको अब सही उत्तर रहेको छ अप्सन नम्बर ग, विद्यालय र स्थानीय तहको चाहिँ सहकार्यमा चाहिँ शैक्षिक सत्रको आरम्भमा चाहिँ विद्यार्थी भर्ना अभियान सञ्चालन गर्ने कार्यनीति लिएको छ। यसको अप्सन नम्बर ग is the right answer. त्यसै गरी क्वेसन नम्बर 18 मा रहेको छ, नेपाल राष्ट्रिय परीक्षा योजना सरी नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो भनेको छ। यसको फेरि क्वेसन एकपटक सुन्नु होला। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो भनेको छ। यसको अप्सन नम्बर कमा रहेको छ 5+5, अप्सन नम्बर खमा रहेको छ 5+3+2, अप्सन नम्बर गमा रहेको छ 5+3+2+2, अप्सन नम्बर खमा रहेको छ 5+2+3 भनेको छ। त्यतिखेर चाहिँ 2011 को नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 अनुसार चाहिँ विद्यालयको शिक्षा संरचना चाहिँ 5+5 हो। अप्सन नम्बर ग is the right answer. त्यसै गरी क्वेसन नम्बर 19 मा रहेको छ, नेपालमा उच्च शिक्षाको संरचनामा देखाएको कुन पर्दैन भनेको छ। नेपालमा चाहिँ उच्च शिक्षाको संरचनामा चाहिँ देखाएको कुन पर्दैन। यसको अप्सन नम्बर कमा रहेको छ प्रमाणपत्र तह, अप्सन नम्बर खमा रहेको छ स्नातक, अप्सन नम्बर गमा रहेको छ स्नातक उत्तर र अप्सन नम्बर घमा रहेको छ एमफिल। नपर्ने भनेको चाहिँ यसको अप्सन नम्बर क प्रमाणपत्र तह चाहिँ पर्दैन उच्च शिक्षाको संरचनामा, अरू चाहिँ स्नातक तह, स्नातक उत्तर र एमफिल तिनटै पर्दछ भने।
त्यसै गरी क्वेसन नम्बर 20 मा रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 जारी गर्नका मूल आधार डट हो भनेको छ। राष्ट्रिय शिक्षा नीति 2076 जारी गर्नुको मूल आधार चाहिँ डट हो। यसको अप्सन नम्बर क मा रहेको छ विद्यालय क्षेत्र विकास योजना कार्यान्वयन, अप्सन नम्बर ख मा रहेको छ राज्यको पुनः संरचना र अधिकारको बाँडफाँड, अप्सन नम्बर ग मा रहेको छ 14औं योजनाको आधारपत्र र अप्सन नम्बर घ मा रहेको छ सहस्राब्दी विकास लक्ष्य प्राप्तिको प्रतिबद्धता भनेको छ। राष्ट्रिय शिक्षा नीति 2076 जारी गर्नुको मूल आधार रहेको छ अप्सन नम्बर ख, राज्यको पुनः संरचना र अधिकारको बाँडफाँडको लागि चाहिँ राष्ट्रिय शिक्षा नीति 2076 जारी भएको थियो। त्यसै गरी क्वेसन नम्बर 21 मा रहेको छ, लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुने यो कुन हक अन्तर्गत पर्दछ भनेको छ। लैङ्गिक भेदभाव बिना चाहिँ समान वंशीय हक हुने चाहिँ यो कुन हक अन्तर्गत पर्दछ? यसको अप्सन नम्बर क मा रहेको छ सामाजिक न्यायको हक, अप्सन नम्बर ख मा रहेको छ भेदभाव विरुद्धको हक, अप्सन नम्बर ग मा रहेको छ समानताको हक र अप्सन नम्बर घ मा रहेको छ महिलाको हक। लैङ्गिक भेदभाव बिना चाहिँ समान वंशीय हक हुने चाहिँ यो कुन हक अन्तर्गत भनेको चाहिँ यो चाहिँ अप्सन नम्बर ग महिलाको हक अन्तर्गत पर्दछ। अप्सन नम्बर घ is the right answer. त्यसै गरी क्वेसन नम्बर 22 मा रहेको छ, नेपालको संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको डट हुनेछ भनेको छ। नेपालको संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको डट हुनेछ। यसको अप्सन नम्बर क मा रहेको छ कर्तव्य, अप्सन नम्बर ख मा रहेको छ अधिकार, अप्सन नम्बर ग मा रहेको छ दायित्व र अप्सन नम्बर घ मा रहेको छ नैतिकता। नेपालको संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। अप्सन नम्बर क is the right answer. त्यसै गरी क्वेसन नम्बर 23 मा रहेको छ, दिगो विकास लक्ष्य नम्बर 4, दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078-88 सन् 2087 सम्म कक्षा 3 को गणित विषयमा सक्षमताको तह कति पुर्याउने लक्ष्य लिएको छ भनेको छ। यसको अप्सन नम्बर क मा रहेको छ 38, अप्सन नम्बर ख मा रहेको छ 28, अप्सन नम्बर ग मा रहेको छ 32 र अप्सन नम्बर घ मा रहेको छ 40। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख 28 पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी क्वेसन नम्बर 24 मा रहेको छ, राष्ट्रिय व्यावसायिक योग्यता निर्धारण प्रणाली NVQS परियोजनाको सन् 2023 देखि 25 सम्मको अवधिलाई कुन कोशेढुङ्गाको रूपमा लिएको छ भनेको छ। राष्ट्रिय व्यावसायिक योग्यता निर्धारण प्रणाली NVQS परियोजनाको सन् 2023 देखि सन् 2025 सम्मको अवधिलाई चाहिँ कुन कोशेढुङ्गाको रूपमा लिएको छ? अप्सन नम्बर क मा रहेको छ कोशेढुङ्गा 1, कोशेढुङ्गा, अप्सन नम्बर ख मा रहेको छ कोशेढुङ्गा 2, अप्सन नम्बर ग मा रहेको छ कोशेढुङ्गा 3 र अप्सन नम्बर घ मा रहेको छ कोशेढुङ्गा 4। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क कोशेढुङ्गा 1 को रूपमा चाहिँ परियोजना यसलाई चाहिँ 2023 सम्मको परियोजना लिएको छ। अप्सन नम्बर क is the right answer. त्यसै गरी क्वेसन नम्बर 25 मा रहेको छ, अर्थात् आजको लास्ट क्वेसन पनि रहेको छ, विद्यालयमा उत्पन्न हुने अन्तर्वैयक्तिक द्वन्द्वको कारणमा देखाएको कुन पर्दछ भनेको छ। विद्यालयमा चाहिँ उत्पन्न हुने अन्तर्वैयक्तिक द्वन्द्वको कारणमा चाहिँ देखाएको कुन पर्दछ? यसको अप्सन नम्बर क मा रहेको छ विश्वासको कमी, अप्सन नम्बर ख मा रहेको छ पुरस्कारको पद्धति, अप्सन नम्बर ग मा रहेको छ स्रोत साधनको लागि प्रतिस्पर्धा, अप्सन नम्बर घ मा रहेको छ सङ्गठनात्मक वातावरण भनेको छ। विद्यालयमा उत्पन्न हुने अन्तर्वैयक्तिक द्वन्द्वको कारण चाहिँ प्रमुख कारण भनेको विश्वासको कमी हो। अप्सन नम्बर क is the right answer. हस् त साथीहरू, यहाँहरूलाई भिडियो के कस्तो लाग्यो? मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै अर्को भिडियोमा छिटोभन्दा छिटो मिल्नेछु भन्ने आशा गर्दै यहाँहरूको माझबाट बिदा हुन चाहे। हस्, धन्यवाद।